दीपकराज गिरीले केही समय अगाडि एउटा स्ट्याटस लेखेका थिए साइबर सेनाको बारेमा है। त्यो स्ट्याटस सामाजिक सञ्जाल तताएर पुरै फाडेर राखेको थियो है, र त्यो सेलाउन नपाउँदै फेरि उनले अर्को स्ट्याटस लेखेका छन्। यो कसलाई हो त? असोजको 24 गते तीनवटा चलचित्रहरूको भिडन्त हुँदैछ, एउटा बाह्र गाउँ, एउटा छक्का पन्जा 5 उनकै दीपकराज गिरीकै हो होइन, त्यसै गरी जितु नेपालको ज्वाइँ साहब। अब यी तीनवटा चलचित्रको भिडन्तमा उनसँग दुईटा चलचित्र भिडन्तमा आएका छन्। अब कसलाई टार्गेट गरेर यो स्ट्याटस लेखेका हुन् र असोजको 24 गते तीनवटा चलचित्रको यो भिडन्तमा कसले बाजी मार्ला त, को होला असली सिकन्दर, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी दीपकराज गिरीले लेखेको स्ट्याटसतर्फ जाउँ होइन। केही समय अगाडि उनले साइबर सेना अनि साइबर सेनाका सेनापति भनेर एउटा स्ट्याटस लेखेका थिए होइन।
ओके सर। है
त्यो धेरै नै चर्काचर्की भयो नि त त्यसको होइन। अब त्यति बेला धेरै नै सामाजिक सञ्जाल ततायो त्यो स्ट्याटसले।
तथा
अब फेरि अर्को स्ट्याटस पनि आएको छ भन्ने हल्ला छ, के हो यसो भनिदिनुहोस्। र त्यो स्ट्याटस विशेष गरी कसका लागि हो त?
यस्तो छ, अब दीपकराज गिरी बेला बेलामा चाहिँ अलिकति विरोधाभासपूर्ण स्ट्याटसहरू लेखेर चाहिँ चर्चामा आउने कलाकारमा पर्दछन्।
हो।
उनले अब कहिलेकाहीँ विरोधीहरूलाई चाहिँ टार्गेट गरिरहेका हुन्छन्, कहिलेकाहीँ विभिन्न राजनीतिक व्यक्तित्वहरूलाई टार्गेट गरिरहेका हुन्छन् होइन। यो उनको काम चाहिँ भइरहेको हुन्छ बेला बेलामा।
हो।
अब फेरि हिजो भर्खर मात्र ज्वाइँ साहबको टिजर सार्वजनिक भयो, तपाईँले हेर्नुभयो नि।
हो। हो।
ज्वाइँ साहब जुन असोजको 24 गते बाह्र गाउँसँग र छक्का पन्जा 5सँग भिडन्तमा आउँदैछ। अब यो चलचित्रको हिजो टिजर सार्वजनिक भएपछि आज चाहिँ दीपकराज गिरीले एउटा स्ट्याटस लेखेका छन्। अब यो कसलाई टार्गेट गरेको हुनसक्छ भन्ने विषयमा हामी एकछिनमा चर्चा गर्छौँ। सबैभन्दा फर्स्टमा स्ट्याटस के छ त्यो पढेर सुनाउँछु है म तपाईँलाई। स्ट्याटसमा के लेखेका छन् दीपकराज गिरीले भन्दा चाहिँ धेरैले इगोलाई एकै ठाउँमा राख्छन्, ई र गो भन्ने दुईवटा शब्द छन्, त्यसलाई एकै ठाउँमा राख्छन्। कोही कोही मात्र हुन्छन् जसले ईलाई हटाएर गो गर्छन्, शुभ दिन अरे। अब धेरैले इगो राख्छन्, इगोले गर्दा के हुन्छ भने अब म पनि सुपेरियर हो भन्ने टाइपको फिलिङ्स हुन्छ। इगो भनेको होइन, म चाहिँ के कम भन्ने टाइपको फिल हुनु, म अरूभन्दा चाहिँ बबाल हो भन्ने टाइपको फिल हुनु चाहिँ एउटा इगो हो। म अरूभन्दा कम छैन भन्नु चाहिँ इगो होइन, म अरूभन्दा बबाल हो भन्ने फिलिङलाई चाहिँ के भन्छ, इगो भन्छ।
इगो।
अब यो इगोलाई एकै ठाउँमा राख्छन्, ई र गो शब्दलाई होइन। अब ई हटाएर चाहिँ गो मात्रै, गो भनेको let go, ठिकै छ जेसै गरोस् म आफ्नो बाटो गर्छु भनेर भन्ने मान्छे कोही मात्रै हुन्छन् अरे। मान्छे पक्कै पनि उनले म चाहिँ त्यस्तो व्यक्ति हुन् भन्न खोजेका हुन् कि, अथवा इगोले गर्दा चाहिँ अब यहाँ ती तिनवटा फिल्म चाहिँ लड्न आएको छन् मसँग भन्न खोजेका हुन् कि। मलाई यहाँ चाहिँ मुख्य गरी दुईवटा अर्थ लाग्यो। एउटा अर्थ चाहिँ इगोले गर्दा चाहिँ यहाँ एउटै फिल्ममा अब तिनवटा भिडन्त, एउटै डेटमा चाहिँ तिनवटा फिल्म भिडन्त गर्न आएका छन् भन्ने चाहिँ अर्थ एउटा चाहिँ त्यहाँनिर देखिएको छ होइन। ज्वाइँ साहब पनि अब असोजको 24 गते नै आउनुपर्ने, जे भने सबभन्दा फर्स्टमा चाहिँ तपाईँको डेट फिक्स गरेको त दीपकराज गिरीले नै त हो नि।
यस्तो हुनुहुन्छ सर, जस्तो अब दसैँ भनेको नेपालीहरूको सबैभन्दा ठुलो चाड हो नि त होइन। दसैँ त दीपकराज गिरीको मात्रै त होइन नि त, होइन र भन त? सबै कलाकारहरूले चाहिँ अब चलचित्र रिलिज गर्न पाउनुपर्छ नि त होइन र। दसैँ भनेको एकदमै ठुलो चाड हो नि त होइन, एउटा कलाकारको मात्रै होइन कि। अब त्यहाँ भिडन्त गर्न त पाउनुपर्छ नि त होइन र।
अनि म यहाँनिर हो, तपाईँले भनेको एकदम ठिक हो, भिडन्त गर्न पाउनुपर्छ, आफ्नो इच्छाको कुरो हो। मैले लगानी गरेर बनाएको फिल्ममा म मेरो इच्छा जहाँ जुन डेटमा राखे पनि त्यो त आफ्नो इच्छाको कुरा हो। तर यहाँनिर अलिकति थोरै यसको यस्तो अलिकति घुमाएर अर्थ के देखिएको छ भने चाहिँ अब इगो चाहिँ ले गर्दा चाहिँ एकै ठाउँमा आएका छन् यहाँ ती तिनवटा बिग बजेट मुभीहरू, विशेष गरी त अब छक्का पन्जा 5 र बाह्र गाउँ बिग बजेट मुभी भइहाल्यो। अब यसमा ज्वाइँ साहब पनि मिसिएको छ। अब ज्वाइँ साहबको टिजरको विषयमा कुरा गर्ने हो भने पनि जस्तो मैले सोचेको थिएँ त्योभन्दा धेरै नै बवाल पाएँ सर।
हो, धेरै नै बवाल भयो।
किनभने ज्वाइँ साहबको मैले त्यति चर्चा गर्थिनँ यो दुइटा फिल्मको बिचमा चाहिँ। ज्वाइँ साहबको मैले टिजर आएपछि हेर्छु अनि कस्तो हुन्छ त्यसपछि यसलाई मिसाउला यहाँ चाहिँ भिडन्तमा भन्ने सोचेको थिएँ। तर ज्वाइँ साहबलाई पनि चान्चुन सोच्न भएन सर।
हो।
ज्वाइँ साहबको हिजो टिजर हेरेपछि लास्टै बवाल रहेछ। आमामामा टिजरमा कमेडी फुल प्याक कमेडी रहेछ। अब दसैँको बेलामा मजाले खाएका हुन्छन् मान्छेहरू, त्यो खाएको पचाउनलाई पनि हाँस्नको लागि भए पनि हलमा जान्छन् सर।
हो।
कता कता त छक्का पन्जा 5 भन्दा पनि बढी कमेडी फिल्म हो क्या यो त यार, चाहिँ ज्वाइँ साहब त जस्तो लाग्यो है।
भनेपछि मैले तपाईँलाई एउटा प्रश्न गरेँ सर है।
पुरा गोवर्धन अरे नाम होइन, पुरा चाहिँ यता तपाईँको जितु नेपालको होइन, तपाईँको नामको केही चाहिँ शुभ हुनेवाला छ, अगाडि गोबर छ पछाडि धन छ, कुन हुनेवाला छ यहाँबाट सुरु गर्छ नि होइन। अनि बुद्धि तामाङहरू अनि त्यसपछि शिशिर वाङदेलहरू, यिनीहरूको एउटा कम्बिनेसन कमेडी चाहिँ बबालै देखिएको छ टिजरभित्र है, एकदमै राम्रो छ।
देखिएको छ टिजर है।
अब एउटा यो म्यारिजसँग सम्बन्धित, विवाहसँग सम्बन्धित होइन, आफ्नै बाउले पनि विवाह गर्न आउँदाखेरि चाहिँ यहाँ घरमै चाहिँ राँगो चाहिँ अलिकति मातिएको छ भन्ने टाइपको एउटा डाइलग्सहरू बडो फुल प्याक कमेडी लाग्यो मलाई।
बडो मजा आउँछ।
टिजरबाटै थाहा भयो यो फिल्म बबालै कमेडी हुनेवाला छ भनेपछि यो त अलिकति थोरै चाहिँ यो चाहिँ कस्तो भने यता छक्का पन्जा 5 को लागि अलिकति च्यालेन्ज हो कि यो सर हिसाबले।
मैले तपाईँलाई एउटा प्रश्न गरेँ है सर है, भनेपछि कस्तो भन्दा अब बाह्र गाउँ भनेको एक्सन फिल्म हो है, यदि प्रतिस्पर्धामा भए पनि एक्सन फिल्म अनि कमेडी फिल्म अब मान्छेहरूले भनौँ न दुइटै हेर्छन्, तर यहाँ भिडन्त त यसो हेर्दा त दीपक राज गिरी र चाहिँ जितु नेपालको पो हुने जस्तो देखियो त होइन, किन भन्दा दुइटै कमेडी जनराको फिल्म हो होइन, भनेपछि दुइटामा एउटा चुज गर्न सक्छन् कि दर्शकहरूले भन्ने पो देखियो, के लाग्छ तपाईँलाई?
हजुर हो दुइटै कमेडी हो। अब यो भिडन्त त झनै अलिकति झनै चाहिँ खतरनाक भिडन्त हुनुभयो कि सर।
हो, त्यही भएर यो स्ट्याटस चाहिँ सिधै जितु नेपाललाई टार्गेट गरेर बनाइएको हो कि भन्ने देखियो, तपाईँलाई के लाग्छ यसो भनिदिनुहोस्।
हो सर हो। अब यस्तो छ, अगाडिको यी हटाएर गो गर्छन् भनेपछि मलाई यो यहाँबाट के सङ्केत लाग्यो भने कता कता जितु नेपालले डेट सार्नेवाला छन् कि त्यसको सङ्केत चाहिँ दीपक राज गिरीले दिएका हुन् कि झै चाहिँ मन लाग्यो है। इगो गऱ्यो भने एकै ठाउँमा भइन्छ, त्यसले दुइटालाई लस हुन्छ। यीलाई हटाएर गो गर्ने हो भने हामी अर्को डेटमा गएर चाहिँ दुइटा फिल्म नजुधाइकन गर्दा राम्रो हुन्छ भन्ने टाइपको सङ्केत चाहिँ मलाई यो स्ट्याटसबाट लागेको छ।
होइन सर, यस्तो हो सर, सुन्नुहोस् है, यो डेट त कुनै हालतमा नसर्ने भन्ने छ।
अब जितु नेपालले
अब निर्माण टिमले कुनै पनि हालतमा असोजको 24 गते छोड्दै नछोड्ने भनेर अब किटान दिइसकेको छ, अब त्यसमा दुईमा छँदै छैन होइन,
भनेपछि जितु नेपालले पनि लगभग लगभग अब डेट सार्ने सम्भावना देखिएको हो।
सम्भावना छँदै छैन।
यो स्ट्याटस हेर्दा चाहिँ कता सार्छन् कि झैँ चाहिँ लागेको मलाई होइन। अब उनीहरू बिच दुइटा कुरा भएको भयो, एउटा सहमतिमा त हुन सक्थ्यो होइन, तर सम्भावना देखिएको छैन भनेपछि इगो मिलेर अब यहाँ भिडन्त हुने भयो भन्ने कुराको सङ्केत चाहिँ यहाँ आयो।
यस्तो हो कि दीपक राज गिरीले त्यस्तो भन्नु।
अब दीपक राज गिरीको नि आफ्नै इगो छ होइन, उनी पनि पछि हट्ने कुरो भएन। जितु नेपालको पनि आफ्नै इगो छ, उनी पनि पछि हट्ने भएन। यता विराज भट्टको त झन् भन्नै परेन, टाइगरको आफ्नै इगो छ, उनी पनि पछि हट्ने कुरो भएन।
हजुर हजुर
विशेष चाहिँ अब यहाँनिर झन् बवाल चाहिँ अलिकति ट्विस्ट के आयो भने अब एक्सन र कमेडी मुभीको भिडन्त त अलरेडी भइ नै रहेको थियो, अब यहाँ कमेडी कमेडी एउटै जनरको मुभीको पनि भिडन्त भयो।
भएको थियो।
अब यसले चाहिँ झनै चाहिँ अलिकति हेर्न लायक दृश्य चाहिँ देखिन्छ फुलपातीको दिनमा, दसैँको बेलामा होइन, बडो धमाका चाहिँ भिडन्त त देख्न पाइन्छ हामीले। तर यता कता कता घाटा पो लाग्ने हो कि भन्ने एउटा सङ्केत पनि देखिएको छ।
हो कि सर? अनि यो दसैँको बेलामा होइन, जस्तो बलिउड फिल्म कङ्गुवा पनि रिलिज हुन्छ भन्ने हल्ला छ होइन, भनेपछि त बलिउड फिल्म नेपाली फिल्म यति धेरै प्रतिस्पर्धा धेरै भएर हलमा अलिकति सो पाउन गाह्रो हुने कि चलचित्रहरूलाई है।
हो सर हो, दसैँको बेलामा कङ्गुवा भन्ने फिल्म अक्टोबर 10 तारिकमा चाहिँ रिलिज हुँदैछ। कङ्गुवा फिल्म त अब तपाईँलाई थाहा छ होला, बब्बी देओलको फिल्म एनिमल मुभी कस्तो चलेको थियो नेपालमा होइन। एनिमलबाट बब्बी देओलको एउटा चाहिँ छुट्टै एउटा क्रेज बनेको थियो, त्यही माथि सूर्या हिरो सूर्या भएपछि उनको अब कस्तो के छ तपाईँलाई थाहा छँदैछ। साउथ इन्डियाको एउटा big budget big hype movie Kanguva पनि सँगै रिलिज हुँदैछ त्यही दिनमा चाहिँ। भनेपछि अब यहाँ त सर भिडन्त त यस्तो डेन्जर हुनेवाला छ नि, यस्तो डेन्जर हुनेवाला छ नि, नेपाली फिल्म चलचित्र क्षेत्रको इतिहासमै एउटा चाहिँ सबैभन्दा खतरनाक भिडन्त चाहिँ अब असोजको 24 गते हुने देखिएको छ।
हो अहिलेसम्म हो एकदमै ठुलो है।
हजुर
त्यही त। अनि अब तपाईँलाई एउटा प्रश्न गरिहालेँ होइन, विदेशी फिल्मको त कुरा छोडिदिउँ हामीले होइन, र नेपाली फिल्म जुन तिनवटा छन् नि, कसले बाजी मार्ला त सर, को होला असली सिकन्दर?
अब एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन सर यसले नै बाजी मार्छ भनेर। किन भन्दाखेरि चाहिँ यहाँनिर कस्तो छ भने छक्का पन्जा 5 भनेको छक्का पन्जा 4 को 1 2 3 4 चारवटा आइसक्यो, चारवटै के छ, चारवटै ब्लकबस्टर हो, चारवटै ब्लकबस्टरको सिक्वेल हो।
हो ब्लकबस्टर।
भनेपछि यो फिल्मको जति विरोध गरे पनि यो फिल्म बवाल चल्छ भन्ने कुरामा कुनै पनि डाउट छैन।
हो
सिक्वेल भनेपछि त्यो अब 1 2 3 4 त्यसकै हाइपले गर्दा नै त्यो बवाल चल्छ।
हो
अब चाहिँ यसको त टिजर केही पनि आएको छैन, एउटा गीत र एउटा पोस्टर मात्रै आएको होइन, यतिले नै यत्रो हङ्गामा मचाएको छ भने चाहिँ अब टिजर ट्रेलर आएपछि कति हङ्गामा होला।
यतिले नै यत्रो हङ्गामा मचाएको छ होइन।
अब विराज भट्ट बाघको त कुरै गर्न परेन, बाघ र बाघका छोरा डमरू उहाँहरू दुईजनाको त झन् एकदमै बबाल एक्सन फिल्म हो, एक्सन फुल प्याक हो, उहाँहरूको फ्यान क्रेज बबालै छ। सोसियल मिडियामा पनि हामीले देख्न सकिन्छ उहाँहरूको एउटा चर्का चर्की, उहाँहरूको चाहिँ विषयको चाहिँ एउटा हुन्छ नि, उहाँहरूको सपोर्टमा अहिले मान्छेहरू म्याक्सिमम् छन्।
हो
भनेपछि बाह्र गाउँ फिल्मलाई पनि ब्लकबस्टर हुनको लागि, सुपरहिट हुनको लागि इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्नेवाला छैन।
हो हो।
यो दुईवटा फिल्मको त मैले त्यो सङ्केत देखेको थिएँ। अब यहाँनिर ज्वाइँ साहब बिचमा आयो, ज्वाइँ साहब चाहिँ मैले पिल्सिन्छ नै मानेको हो ज्वाइँ साहबलाई चाहिँ।
तर टिजर हेरेपछि चाहिँ होइन।
हो, ज्वाइँ साहब चाहिँ मैले पिल्सिन्छ नै मानेको, दुईवटा दुईवटा ठुलो ढुङ्गा बिचको तरुल, दुई ढुङ्गा बिचको तरुल अथवा दुईवटा ठुलो ढुङ्गा बिचको चाहिँ के छ, एउटा चाहिँ हुन्छ नि तरुल जस्तो चाहिँ हुन्छ कि त्यहीँ चाहिँ त्यो हराउँछ कि जस्तो लागिरहेको थियो। तर पनि यसको जुन टिजर हेरेँ नि मैले हिजो, त्यसपछि होइन दम छ है, पक्कै पनि जितु नेपालले आफ्नो फिल्ममा दम नभएको भए नि छक्का पन्जा 5 जस्तो फिल्मसँग भिडाउन आउँथेनन् के, पक्कै पनि दम छ।
हो। होइन, छक्का पन्जा अनि बाह्र गाउँ जस्तो ठुलो ठुलो फिल्मसँग भिडाउनु भनेको त्यो एउटा फिल्ममा दम नभइकन हुँदैन है भनेर चाहिँ लगभग टिजरले प्रमाणित गर्यो है।
हो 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 भनेपछि दम हो, टिजरले प्रमाणित गर्यो, एकदमै मिलाएर बनाएको रहेछ। त्यसको ब्याकग्राउन्ड म्युजिकहरूदेखि लिएर क्यारेक्टरहरूको एक्टिङदेखि लिएर त्यसको कलर ग्रेडिङहरूदेखि लिएर त्यसको चाहिँ प्रेजेन्टेसनदेखि लिएर एक एक हुन्छ नि डायलग डेलिभरीहरू, कमेडी पिचहरू एकदमै ट्याक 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 हानेको देखियो मैले ज्वाइँ साहब फिल्मको टिजरमा।
हो हो हो।
भनेपछि यो पनि चान्चुन छैन, बबाल छ। अब यो फिल्मको चाहिँ के हुन्छ त, लगभग यो फिल्म पनि हिट सुपरहिट हुनको लागि कसैले रोक्न सक्छ कि भन्ने कुरामा अब डाउट गर्न नसकिएला जस्तो चाहिँ मलाई लाग्यो, किनभने यो फिल्ममा दम छ, त्यही भएर नै भिडाउन आएको यो फिल्म है।
हो।
अब दसैँको बेलामा मान्छेसँग पैसा हुन्छ, त्यसले गर्दा हेर्न गयो भने जहाँसम्म लाग्छ फिल्म चल्न त तिनटै फिल्म चल्छ होला, तर सोचे जस्तो कमाइ छक्का पन्जा 5ले यसपालि गर्न नपाउने भयो भन्ने कुरामा चाहिँ मेरो एउटा शङ्का छ।
त्यही भएर हो हो हो।
किनभने दीपकराज गिरीको एउटा सपना थियो नेपाली चलचित्र क्षेत्रको एउटा ऐतिहासिक फिल्म बनाउने है, कबड्डी 5 को रेकर्ड तोड्ने होइन, कबड्डी 4 को क्या,
हो। कबड्डी चारको।
कबड्डी 4 को रेकर्ड तोड्ने, कबड्डी 4 भन्दा पनि बढी कमाउने फिल्म, एउटा नेपालकै सबैभन्दा बढी डोमेस्टिक कलेक्सन गर्ने फिल्म बनाउने दीपकराज गिरीको सपना चाहिँ बरु चुइएला जस्तो छ, त्यो चाहिँ तुइएला जस्तो छ।
हो हो।
यो फिल्म छक्का पन्जा 5 पनि हिट ब्लकबस्टर त हुन्छ, तर ऐतिहासिक फिल्म बन्न चाहिँ अब अलिकति रोकिने भयो, किनभने थोरै दर्शकहरू बाँडिने सम्भावना पनि देखिएको छ सर।
सही
मेरो गेस चाहिँ त्यस्तो छ।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही भन्न चाहन्छु, अब तिनवटा बिग बिग मुभीहरू चाहिँ आए लड्नको लागि होइन। यसमा अब हामीले भनेको के गर्ने हो त, हामी दर्शकहरूले सबै फिल्मलाई साथ सपोर्ट गर्ने हो होइन, कुनै फिल्मलाई काखा कुनै फिल्मलाई पाखा गर्ने होइन। लगभग लगभग आफू कसको फ्यान छौँ हामी त्यसको फिल्म हेर्न जान सक्छौँ, र अर्को प्रतिस्पर्धीको फिल्म पनि राम्रो कन्टेन्ट छ भने त्यो पनि हेर्न जान सकिन्छ। लगभग हाम्रो नेपाली चलचित्र क्षेत्र यसरी चाहिँ हुन्छ नि विकसित हुँदै जानु भनेको धेरै राम्रो शुभ सङ्केत हो भन्ने मलाई लाग्छ। र हामी नेपालीहरूले पनि एकदम हर्षोल्लासका साथ दसैँको बेलामा चाहिँ हामीले सम्पूर्ण हाम्रा नेपाली चलचित्रहरूलाई चाहिँ हेरेर चाहिँ हलसम्म गएर हेरेर चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही मेरो अन्तिम सन्देश छ। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ? विराज भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विराज भट्ट ह्यासट्याग बाह्र गाउँ लेख्न नबिर्सिनु होला। तपाईँ यदि दीपकराज गिरीको फ्यान हुनुहुन्छ भने ह्यासट्याग दीपकराज गिरी ह्यासट्याग छक्का पन्जा 5 लेख्न पनि नबिर्सिनु होला। साथै तपाईँ यदि जितु नेपालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग जितु नेपाल लेख्न र ह्यासट्याग ज्वाइँ साहब लेख्न पनि नबिर्सिनु होला, किनभने ज्वाइँ साहब पनि चान्चुन चाहिँ देखिएन अन्तिममा। बिरालो भनेको त्यो पनि बाघै निक्ल्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि have a good time, bye.
Have a good time. Bye bye.